भन त नानी, तिमीलाई चाहिँ स्कुलमा जाँदाखेरि बाबाको याद आउँछ? आउँछ? आउँछ। बाबाले माया गर्नुहुन्थ्यो नानो?
गर्नुहुन्थ्यो।
हो। बाबालाई
म पढेर ठुलो मान्छे बन्ने भने यस्तो गरेर जानुभयो।
आजभन्दा 3 महिना अगाडि बाबाले आफ्नै घरको दलानीमा आत्महत्या गरेर मरे। तिनै बुबालाई सम्झेर रुँदै बसेका 4 सन्तान अनि एक्ली आमा। आफूसँग भएका छोरीहरू साना छन्। आमासँग अहिले दुधे बालक छ। यही दुधे बालक काखमा छटपटाउँदै गर्दा दुध खुवाउन समेत सक्दिने नि आमा। खुवाए पनि दुधै आउँदैन। आमाले राम्रो खान नपाउँदा दुध आओस् पनि कसरी? आफ्नो साथमा बाबा हुँदा त जनतन ठिकै चलेको थियो यो परिवारको जिन्दगी। बाबा नै यो संसारबाट सधैँका लागि बिदा भएपछि एक छाक टार्न पनि निकै गाह्रो भएको छ यो परिवारलाई। स्क्रिनमा देखिएका सन्तानहरूमध्ये जेठी छोरी अलि ठूली भएकी छिन्। हो, यसै कारणले हामीले बुबाको बारेमा यो नानुलाई सोध्न खोज्दा बुबाको माया असाध्यै लाग्छ, बुबाले पढेर ठूलो मान्छे बन्नु नानु भन्नुहुन्थ्यो भन्दै एक्कासी भक्कानिइन्। के लाग्छ नानु, बाबा भएको भए हुन्थ्यो भन्ने लाग्छ? भन त नानु, बाबाको याद आउँछ? आउँछ? आउँछ। बाबाले माया गर्नुहुन्थ्यो नानु?
गर्नुहुन्थ्यो।
हो। बाबालाई
म पढेर ठुलो मान्छे बन्ने भने यस्तो गरेर जानुभयो।
यी नानुको आँखाबाट बरबर्ती आँसु बर्सिँदा हाम्रो मन पनि कटक्कै खायो। हामी आफूलाई सम्हाल्नै सकेनौँ। यो सानो उमेरमा बाबाकै सम्झना अनि भाइ बहिनीहरूको चिन्ता र आज के खाउँ भोलि के खाने हो भन्ने चिन्ता यो नानुलाई पनि हुन्छ। यो पढ्ने लेख्ने उमेरमा घरको सबै काम गर्नुपर्छ यो बिचारू नानुलाई। आज हामी यो गरिब परिवारको उद्धार होस् भन्ने उद्देश्यले यो घरको कथा सार्वजनिक गर्दैछौँ। यो परिवारको आँखाबाट बगेको आँसु पुस्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क गरिदिनुहोला। तपाईले पठाएको केही सहयोग रकम जस्ताको तस्तै यो पीडित घर परिवारसम्म पुग्नेछ। दर्शकवृन्द नमस्कार। यति बेला तपाई राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ। साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ देवराज थापा। आज दाङ जिल्लाको घोराही उपमहानगरपालिका 19 सैघाको घोडधाराबाट बोलिरहेका छौँ। यो ठाउँमा यस अर्थमा आएका छौँ कि घरको मुली मान्छे भने तपाईँलाई चाहिँ यसरी बुझाउँदछु कि घरको मुली मान्छे अथवा तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँको श्रीमान र यी 4 सन्तानको बुवा आफ्नै घरमा आत्महत्या गर्न पुग्नुभयो अथवा झुन्डिएर मर्नुभयो। उहाँले यो संसार छोडेदेखि उहाँ संसार छोडेर त जानुभयो, तर यो घरमा कहिल्यै पनि सुखी र शान्ति हुन सकेन। श्रीमान बितेको कति भयो अहिले?
3 महिना।
3 महिना भयो। श्रीमानले आत्महत्या गर्नुभयो है। श्रीमानले आत्महत्या गरिसके पछाडि तपाईँका छोराछोरी जो कलिला मुनासरी पलाइरहेका यी छोराछोरीहरूको भविष्य अब कता कता डामाडोल होला कि होला कि जस्तो देखिरहेँ मैले है। के छ समस्या तपाईँको घरमा अहिले भन्नुहोस् त?
समस्या अब के हो, यिनले पढाउने उ गर्ने पैसा पनि छैन, केले पढाउने पढ्छु भन्छन्।
के पाक्छ तपाईँको घरमा आजभोलि? उहाँ जाँदाखेरि हैन लगाएका ऋणहरू होलान्, तपाईँलाई त गाह्रो छ नि अब चार चारवटा बच्चाहरू कसरी पाल्ने, अब उहाँकै भरमा चाहिँ तपाईँहरू बाँचिरहनु भएको थियो। काम गर्न नसक्ने एउटा स्थितिको अवस्था रहेछ। तपाईँको काखमा बच्चा देखिरहेको छु मैले। दुधे बालक भइरहँदा त तपाईँ काम गर्न पनि त सक्नुहुन्न नि त यो अवस्थामा, होइन?
काम गर्ने नि बाधै छ, यिनीहरू स्कुल गइहाल्छन्। यही त गरे नगरे पनि दुःख छ।
के गर्नुहुन्थ्यो श्रीमानले, तपाईँको श्रीमानले?
श्रीमानले केही गर्नुहुन्न थियो, खेतीपाती काम गर्नुहुन्थ्यो, कालापात जानुहुन्थ्यो बाहिर बोक्नु पहिला।
आफ्नै घरमा है, आफ्नै घरमा चाहिँ उहाँ झुन्डिएको अवस्थामा तपाईँहरूसँग खास त्यो झुन्डिनुमा केही कारणहरू थिए होला नि त, उहाँमा केही समस्या थियो कि होइन, अरू अरू केही कुराहरू थियो कि, अलिकति बताइदिनुहोस् त, किन उहाँ चाहिँ त्यसरी आत्महत्या गर्नसम्म पछाडि पर्नु भएन होला?
खोइ किन गर्नु, त्यही केही यिन केटाहरू कसरी पाल्ने के गर्ने भनेर गर्नुभयो कि केही पनि छैन त हाम्रो घरमा।
केही थाहा भएन है, के कारणले गर्नुभयो भन्ने कुरा थाहा भएन। तपाईँसँग कहिलेकाहीँ त्यस्तो त्यो दिन झगडा त्यस्तो भएको थिएन है?
भएको छैन त, झगडा केही छैन त हाम्रो त।
के भन्नुहुन्थ्यो कहिलेकाहीँ जिन्दगीदेखि विरक्त लागेर अब चाहिँ जिन्दगीमा गरी खान सकिँदैन कि भन्ने खालको त्यो हरेस खाइसकेको सम्मका कुराहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
छ, मैले कमाउन सक्दैन, छोराछोरी कसरी पढाउने कि स्कुल जाम जाम नाम काट्दिन भन्नु।
त्यो दिन तपाईँहरूलाई केही थाहा भएन उहाँ कि आफ्नै घरमा आत्महत्या गर्दै गरेको भन्ने? केही थाहा भएन है। दिदी, के सोच्नुहुन्छ तपाईँ? अब तपाईँको बच्चाहरू चार चारवटा बच्चाहरू छन्, अब उनीहरूलाई लेखाउन पढाउन तपाईँको जिम्मेवारीमा आएको छ, जिम्मामा आएको छ। सँगै उहाँसँग भएका ऋणहरू तिर्नुपर्ने जिम्मा पनि तपाईँको हातमा छ अहिले। तपाईँ के सोच्नुहुन्छ भन्नुहोस् त? एक्लै बसेर कहिलेकाहीँ रुनुहुन्छ होला, आँखाबाट आँसु कति बग्छन् होला रे, सिरानीमै बग्ने आँसुहरू। आज चाहिँ बताउनुहोस् कि तपाईँ के के कुरा सम्झेर रुने गर्नुहुन्छ भन्नुहोस् त।
शर्मिला खत्री।
शर्मिला हो। तिम्रो बाबाले संसार छोडेर जानुभयो, थाहा छ तिमीलाई? बाबालाई देखेको कि देखेनौ तिमीले? देख्या हो। के लाग्छ नानु, बाबा भएको भए हुन्थ्यो भन्ने लाग्छ? भन त नानु, तिमीलाई चाहिँ स्कुलमा जाँदाखेरि बाबाको याद आउँछ? आउँछ? आउँछ। बाबाले माया गर्नुहुन्थ्यो नानु?
गर्नुहुन्थ्यो।
हो। बाबालाई
म पढेर ठुलो मान्छे बन्ने भनेर यस्तो गरेर जानुभयो।
पढेर ठुलो मान्छे बन्न रहर छ नानु तिमीलाई, हो? तिमीलाई स्कुल जाँदाखेरि राम्रो कपडा लगाएर जान्छौ कि कस्तो कपडा लगाएर जान्छौ?
पराएर किनेको मेटेर लगाएर जान्छु।
पराएर किनेको कपडा लगाएर जान्छौ? अनि तिमीले लगाएको कपडा कसले किनिदिएको?
फुपूले।
हँ?
फुपूले दिनुभयो।
फुपूले दिनुभयो हो?
दाङको।
दाङको फुपूले दिनुभएको हो?
सबैले मिठो खान्छन्, राम्रो खान्छन्, हाम्रो घरमा हुँदैन। स्कुल जाँदाखेरि मैले नास्ता खान पाउँदैन। सबैको बुवाहरू हुनुहुन्छ, मेरो हुनुहुन्न। सधैँभरि मेरो पनि बुवा भइदियो हुन्थ्यो भन्ने लाग्छ। बुवाले हामीलाई छोडेर जानुभयो। हामीलाई पढ्न मन लाग्छ, लेख्न मन लाग्छ। हामीले खान पनि पान्नौँ, लाउन पनि पान्नौँ। जाडो हुने बेला पनि केही कपडा छैनन् हाम्रो।
छोरीहरू छन् तपाईँको, रहर गर्छन् होला, अरूले लगाएको देख्दाखेरि रहर मान्छन् होला, मम्मी यो चाहियो भन्छन् होला, त्यो बेला के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त, के के भन्छन् छोरीहरूले?
भोलि पर्सि ल्याइदिउँला पैसा भयो भने, पैसा भएन भने के गर्ने भन्छु। अब यस्तो लाउँछौँ आमा, यस्तो ल्याउँछौँ, कापी छैन भन्छन्, कलम छैन भन्छन्। 5 रुपियाँ आफूसित हुन्न, अट्केल दिने पुरा लेखे भन्छु। कहिले कोहीसित 10 रुपियाँ काट्छु, कहिले कोहीसित 5 रुपियाँ काट्छु, त्यो एउटाले दिन्छु, फेरि अर्को सकिहाल्छ। अब मिठो खाने भन्छन्, मिठो कहाँ पाएर खाने, हामीले खाने त त्यही आँटो, आँटो पनि बारी पनि अलिकति छ टुक्रा, त्यही आटोइन बेसाएर खाने हो, केल बेसाउने हो, बेसाउने पैसाइन हुन्न।
नानो, बुबाले आत्महत्या कहाँ गर्नुभएको थियो? यहीँनिर गर्नुभएको थियो। दर्शकवृन्द, बाबाले आत्महत्या गरेर यो संसार छोडेको आज 3 महिना पुग्दैछ। 3 महिना पुगेको यो 3 महिनाको पिरियड दिनरात रोएरै बितायो यो परिवारले। आज के खाउँ भोलि के खाउँ भन्ने यो समस्या परिरहेको यो घरमा आएर आज एउटा यस्तो स्टोरी तपाईँको माझमा सार्वजनिक गरेका छौँ। देश तथा विदेशबाट हेर्दै गर्नुहुने सम्पूर्णमा हामी यहाँबाट यो परिवारका लागि केही गर्नुहुनेछ भन्ने हामी आशा दिलाउँदै आजको यो भिडियो सामग्रीबाट हामी आज्ञा चाहन्छौँ। फलोअपका लागि हामी निरन्तर अपडेटमा रहनेछौँ। हामीलाई हेर्दै जानुहोला। यो